ठ्याक्क म तपाईँको यो भुपु क्याफेटेरिया भारतीय गोर्खा सैनिक निवासको ठ्याक्क गेटनिर छु र यो चाहिँ ठ्याक्क भारतीय गोर्खा भारतीय इन्डियन एम्बेसीभित्र परेको छ यो ठाउँ चाहिँ। सो यो ठाउँको सम्बन्धी बुझ्नलाई चाहिँ म भित्र आजको हल्का सानोतिनो भ्लग बनाउन गइरहेको छु। सो भित्र हेरौँ यो सम्बन्धी नै तपाईँले चाहिँ भुपु क्याफेटेरिया भन्नाले चाहिँ ठ्याक्क यो भुपुहरूको चाहिँ कस्तो हुन्छ स्ट्यान्डर्डहरू भित्र खाने क्यान्टिनहरूको चाहिँ तपाईँलाई आज म देखाउने छु है त गाइस। ल let's go inside the cafe canteen भनौँ न।
यो क्याफेटेरिया हो भारतीय गोर्खा सैनिक निवासभित्र, जहाँ पूर्ण सैनिकहरूको निवास छ। अनि यो क्याफेटेरिया चाहिँ सबैलाई खुला छ, मिलिट्री टचको फिल पनि आउँछ। अनि खाना चाहिँ प्योर एथेन्टिक नेपाली एन्ड इन्डियन टेस्टमा। यहाँको इन्भाइरोमेन्ट एकदम पिसफुल छ, आर्मी डिसिप्लिन जस्तो फिलिङ आउँछ, सबै कुरा सफाइमा छ अनि लोगहरू रिस्पेक्ट।
मेनु दाइ, मेनु छैन सुजन दाइ, मेनु देखाउँ। कहाँ कहाँ? ए अँ ल गाइस हेर्नु, मेनु पनि एकदम टक्क दामी व्यवस्थित छ। ल हेर्नुहोस्, सादा खाना सेट 150, चिकन चाउमिन 150 है, सादा खाना र दही सबै यस्तो यस्तो छ सेटहरू। चिया कफी देख्न चाहनुहुन्छ है, सब एभाइलेबल छ। सो म चाहिँ अहिले अलिक केही खाँदिनँ, तपाईँहरूलाई चाहिँ सिर्फ देखाउनु लागेको मात्र हो। सो त्यही हो, सब छ यहाँ व्यवस्थित। खानेहरूको सबै भुपुहरू आएर चाहिँ यो ठाउँमा खानुहुन्छ। ल हेर्नुहोस् यस्तो छ, यस्तो बस्ने सुविधाहरू चाहिँ टन्नै छ। लगभग म्याक्सिमम् कतिजना अट्ला यहाँ? सुन दाइ, लगभग कतिजना अट्ला यो चेयरमा लगभग?
20जना।
हँ?
20जना, 4 5 20।
ए 20, अँ ट्याक्क चारवटा भनेपछि 20जना मजाले तपाईँ आएर मजाले खान सक्नुहुन्छ, अट्न सक्नुहुन्छ है। ट्याक्क यस्तो छ है, अब चाहिँ ट्याक्क लाएर ल टिभीको सुविधा पनि छ, सब छ, टिभी सिभी सुविधा छ, घडी सडी सब के के खान चाहनुहुन्छ सब यहाँ छ है। जुस सुस छ, त्यही हो। अलि बियर चाहिँ खान सक्नुहुन्न, बियर चाहिँ अलिक छैन, बियरको कुनै ऊ चाहिँ अलि त्यस्तो छैन यहाँ। सो त्यही हो। ल यहाँको खाना चाहिँ एकदम घरको जस्तो खाना चाहिँ एकदम मिठो। हाम्रो पुरा प्रोफेसनल दाइहरूले चाहिँ यहाँ बनाउनुहुन्छ। सो हाम्रो प्रोफेसनल दाइ चाहिँ हाम्रो सुजन दाइ हो। सो हेलो, हाम्रो सुजन दाइले चाहिँ आज के बनाउँदै हुनुहुन्छ दाइ स्पेसल आज?
हेलो, यो चाहिँ हाम्रो टिपिकल साग।
टिपिकल साग हो? अच्छा, सब्जीमा। ओके, अनि के के आइटमहरू छ त दाइ यता भेराइटी भेराइटी?
दाल, सब्जी, साग।
ओके, अनि मासु आइटममा नन भेज टाइपमा?
अब भोलि त मेनुमा हेर न।
ए हजुर हजुर, मैले त देखाउनु देखाएको थिएँ, तर मैले खान त खाएको छु गाइस होइन, धेरै जस्तो मैले खान त खाएको छु। यहाँ चाहिँ मजाले एकदम होममेडको जस्तो फिलहरू आउँछ। सो टेस्ट पनि बवाल छ, तपाईँहरू आएर खान सक्नुहुन्छ। किनभने आज म त आज खाएर देखाउँथेँ होला, तर त्यही पनि मैले आज खाइनँ। सो नेक्स्ट टाइम म खान्छु। सो आज तपाईँहरूलाई हल्का एउटा डिटेल मात्र बताएको छु। सो हाम्रो कुकदाहरू यहाँ स्टाफहरू चाहिँ एकदम चट्ट बिहानदेखि खट्नुहुन्छ भने बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ। उहाँहरूको टाइम कुनै हुँदैन, रेस्ट गर्ने टाइम भनेको एकछिन 1-2 घन्टा मात्र हो है, खाना खाने टाइम उहाँहरूको। सो बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ उहाँहरू चाहिँ होइन। ईश्वर सर, ईश्वर सरी फेरि खट्नु भएको छ, हेर्नुहोस् ल, हेर्नुहोस् के बनाउँदै हुनुहुन्छ तपाईँ? रोटी पिठो मुस्दै।
पिठो मुद्दै।
ल गेस्टहरूलाई अब त्यही हो। आज कति कति जतिको छ आज?
आज शनिबार बिदा हुनाले धेरै छैन।
आज त्यस्तो खासै छैन, लगभग भयो नि 10-15?
नाइ। नाइ, अति धेरै होला।
ए आज त भनेपछि
50।
20-30।
20-30 जना। ओहो, त्यही हो।
20जना।
अब कोही खान्छ कोही खाँदैन, त्यही पनि होइन, त्यही हो।
यो
के भन्नुहोस् न। तर ठिक छ, एकदम सुविधाहरू एकदम राम्रो छ, आएर खान सक्नुहुन्छ। टक्क टक्क राजाले यस्तो बनाइरहेको छ। के बनाउनु भयो तपाईँले चाहिँ?
यो चाहिँ ब्रेड हो क्या, ब्रेडलाई घाममा सेकाएको भाइ।
ओहो, ठिक छ ठिक छ। दाइको कति एक्सपिरियन्स भयो त यस्तो काममा? दाइको एक्सपिरियन्स त धेरै भयो होला, 5 वर्ष है।
5 वर्ष भयो होला।
यही ठाउँमा लागेको। आम्मामा, योभन्दा पहिला कतै गर्नुहुन्थ्यो त तपाईँले?
गरेको हो नि।
ए कता कता बाहिर विदेशतिर गर्नुभयो होला?
होइन, नेपालमै हो, ठमेल।
ए अच्छा अच्छा, ठिक छ। दाइको हाटबाट पनि आएर खान सक्नुहुन्छ। यहाँ आएर उहाँ हाम्रो सुजन दाई भनेपछि ठ्याक्क मेरो नाम लिएपछि डिस्काउन्ट नै गर्नुहुन्छ उहाँहरूले चाहिँ। सो तपाईँहरू आनन्दले मजाले रिल्याक्स गर्दै आनन्दले खान सक्नुहुन्छ, टाइम बिताउन सक्नुहुन्छ। भने अघि दाइले भने जस्तै यहाँ 40-50 जना चाहिँ मान्छे मजाले अट्छ यो क्यान्टिनमा चाहिँ, देख्न सक्नुहुन्छ सर छ। सो यो इन्डियन भित्र छ। सो त्यही हो, ल ल गाइस त्यही हो। अब चाहिँ फर्स्ट टाइम मैले यहाँ आएर भ्लग बनाइरहेको छु। सो एकदम पिस नेचुरल छ ठाउँ चाहिँ। सो हाम्रो कार्की सरलाई पनि देख्न सक्नुहुन्छ। यो कार्की सरलाई त चिन्नुभयो होला, अस्ति हामी मुटुको भन्ज्याङ गएर आएको। के छ, आराम हुनुहुन्छ? अनि ठिक छ ठिक छ। के छ त, ड्युटी गरिएको छ? ठिक छ ठिक छ, गर्नुपर्छ। सो त एकदम आनन्द रिल्याक्स पारामा आनन्द आएर खान सक्नुहुन्छ। यहाँभित्र आएपछि तपाईँहरू त नखाने नखाएर जाने कुरै भएन, खानुपर्छ। यहाँको टेस्टहरू एकचोटि चाख्नु होला। सो बवाल छ, एकछिन हल्का प्रमोसन गर्दैछु मैले यहाँ क्यान्टिनको। सो बवाल छ ठाउँ चाहिँ, एकदम दामी छ, आएर खान सक्नुहुन्छ। मेन त अब भोकोहरू भित्र एमबिसीभित्र चाहिँ कस्तो भन्दाखेरि चाहिँ भोकोहरूको छोराछोरीहरू मतलब भोकोहरू जो लाउरे लाउरे हुनुहुन्छ उहाँहरूको रिलेटिभहरू आएर नि यहाँ खान सक्नुहुन्छ। यहाँ हाम्रो स्क्र्याच सिक्र्याच कार्डहरू चाहिँ यहीँ साइडमा चाहिँ स्क्र्याच पोलिक्लिनिक सरी देखाइन्छ तपाईँहरूलाई। पहिला नि मैले यसको बारेमा विषयको बारेमा भिडियोहरू चाहिँ बनाएकै थिएँ। सो त्यही हो, आनन्द। उहाँ अर्को राजाले उहाँ चिया खाने टाइम भयो उहाँको, खाजा खाने टाइम छ हाम्रो, के गर्नु गाह्रो छ उहाँलाई नि। ठिक छ। यो कति बजीसम्म खुल्ला, कति बजीसम्म हो लास्ट टाइम यहाँको?
9 बजीसम्म आउन सक्नुहुन्छ।
हजुर
बिहान 9 बजीसम्म आउन सक्नुहुन्छ खाना खान।
ओके, 9 बजेपछि उता छैन होइन? ओके। अनि बिहान कति बजीसम्म खोल्नुहुन्छ अरे?
बिहान 5:30 बजे खुल्छ।
5:30 बजे? ओके ल ठिक छ ठिक छ। एकदम गाह्रो छ, मैले अघि भने जस्तै उहाँहरूले चाहिँ एकदम गाह्रो छ, बिहानदेखि बेलुकासम्म खटे खटे हुनुहुन्छ उहाँहरू चाहिँ। यस उहाँहरूको स्ट्रगल नै एकदम सल्युटवाला खालको छ। सो त्यही हो, मैले मेनु सेनु सबै तपाईँहरूलाई देखाइदिइसकेको छु। सो म चाख्न त चाख्थेँ होला केही, अब कुनै दिन फेरि चाख्छु यहाँको, मैले चाख्न त पहिले चाखिसकेको छु, एकदम बवाल छ मैले अघि भने जस्तै। सो आज अहिले तपाईँहरूलाई चाहिँ हल्का डिटेल एउटा स्ट्रक्चर डिटेलहरू तपाईँहरूलाई मैले बताएको मात्र हो। सो दामी छ त्यो। सो अघि तपाईँलाई मेनु पनि मैले बताइसकेको छु। रेटको कुरा चाहिँ यहाँ अघि मेनु पनि हेर्नु भइसक्यो होला। सो रेटको कुरा गर्ने अनुसार चाहिँ एकदम बाहिरभन्दा चाहिँ एकदम धेरै यहाँ एकदम सस्तो छ बाहिरको भन्दा चाहिँ। सो किन बाहिर खानुहुन्छ होइन, भित्र आएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। के भने
युट्युबमा सब्सक्राइब कति पुग्यो?
पुग्यो त मेरो, कति पुग्यो, 400 पुग्न लाग्यो त, धेरै कुरो हो नि होइन भाइ।
कति कति रे?
मैले
अब खाना नि देखाउँ न यसो यार।
देखाइदिइसकेँ खानाहरू त, यसो भेराइटी भेराइटी बल बल बनाउनु भएको छ तपाईँहरूले चाहिँ, एकदम खुसी लागिरहेछ। अनि कति बजीतिर आउँछ त यहाँ सुरु, कति बजीतिर खाना सुरु भइहाल्छ?
अब हाम्रो सुरु हुन लाग्यो भाइ, खाना आउने बेला सुरु हुन लाग्यो।
हजुर हो हाम्रो त्यहाँको पिरिजहरू।
हाम्रो टाइम छैन है, एक्ज्याक्ट टाइम यति भन्ने छैन। 6 बजेदेखि 9 बजीसम्म बिचमा अब जसलाई जति बेला मन लाग्छ त्यति बेला आउनु सक्नुहुन्छ है।
ओके ओके हजुर दाइ, हाम्रो चाहिँ यहाँ सुजन दाइले चाहिँ बल बल खाना बनाउनुहुन्छ। सो सुजन दाइको हातबाट आएर तपाईँहरू खान सक्नुहुन्छ।
अलिक फ्रेसमा भएर आउनु पऱ्यो, सानो आयो क्या भाइ।
के को लागि दाइ यो चाहिँ?
धनियाँ
ठिक छ दाइ, ठिक छ एकदम एकदम। ल कता हो र भोलि, कता हो त नि?
हजुर, भोलि घुमफिर जाम जाम।
भोलि कता हो? जाउँ न घुमफिर गर्न, जाउँ न है, टौडाहा गइदिउँ न।
हजुर जाम।
टौडाहा भोलि टौडाहा जाने भन्ने सोचिरहेको छु कि मैले।
एउटा यो उता होइन भाइ, ललितपुर
तपाईँको उता कृतिपुर वडा नम्बर 6 तिर त्यो दक्षिणकाली जाने गाडीबाट जाने भने होइन, यो गाडी चढ्न कहाँबाट जानुपर्छ?
के अरे हो, दक्षिणकाली जाने बाटो हो, त्यही हो।
म भोलि त्यतैबाट जानु लाग्छ।
वाराणसी दक्षिणकालीदेखि यातायात चढ न।
अनि फेरि ठ्याक्क दक्षिणकाली नै पुग्नुपर्छ कि म त्यो टौडा पुग्नुलाई के हो?
दक्षिणकाली पुग्नुभन्दा अलि यतै जस्तो टियुको बाटो हुँदै जान्छु नि दक्षिणकाली,
भनेपछि जाने त चोबारकै बाटो होइन र?
चोबारको बाटो
भनेपछि म कहाँ झरन त ठ्याक्क? कि टौडा टौडा भन्छ त्यहाँ हो?
तौडा तौडा हो,
भनेपछि म आरएनसीबाट जतिखेर गाडी पनि पाउँछ।
पाइहाल्छ।
ल ठिक छ ठिक छ सुजन दाइ, ल सुजन दाइले भनेपछि भइहाल्यो। लगभग कति टाइम लाग्ला अराउन्ड मलाई?
लगभग आधी घन्टा 45 मिनट 1 घन्टै लाग्न पनि सक्छ।
ओके
सार्वजनिक यातायात है, आउँदै जाँदा समयको ठेगानो हुँदैन है।
ओके ठिक छ। ल ठिक छ। ल के भन्नु छ जानु केही लास्ट केही विशेष त?
केही छैन, अब यही हो हाम्रो। अब क्यान्टिन भने पनि यही हो, होटल भने पनि यही हो, रेस्टुरेन्ट भने पनि यही हो है। अब क्यान्टिन भने पनि हजुरले जुन खाना इच्छा लाग्छ त्यो पाउन सक्नुहुन्छ।
मैले मेनु बताइसकेको छु।
पोर्क, मटन, माछा, फिस, चिकन, लोकल चिकन भयो।
ओके, ओ सही हो, सही हो, सही हो गाइस। ल त्यही हो, लगाइ त्यही हो। अब छोटो
अलि स्पेसल ड्रेसमा आउनु पर्थ्यो है, अलिकति ड्रेसमा आउनुभयो
होइन, ठिक छ, तर राम्रो छ नि त। कुनै दिन फेरि एकचोटि होइन राम्रै आयो नि, ठिक ऱ्यान्डम टाइपको बवाल छ त्यो।
सबैमा होला नि अलिक काटेर।
होइन काटेर हाल्छु म, काटेर चाहिँ एडिट गर्छु। सो त्यही लगाइस गीतहरूको पनि सबै सुविधा छ, सबै यहाँ एसी सेसी छ। गर्मी सर्मी भयो भने चाहिँ एसी सेसीको सुविधाहरू छ, सब छ। ल त्यही हो, ल छोटो मिठो भ्लग के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सबै गर्नु नबिर्सिनु होला। फेरि यस्तै क्यान्टिनहरूको बारेमा केही सम्बन्धीहरू फेरि मन परेमा कमेन्ट समेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला। फेरि अर्कोचोटि फेरि ल्याउने छु भ्लगमा, अर्कोचोटि नेक्स्ट लेभलको हुन्छ। सो गाइस त्यही हो, like guys, like comment subscribe गर्नु गाइस। ल किप सपोर्टिङ गाइस। भोलि चाहिँ म टौडा जाँदैछु, टौडाको भ्लग भोलि छिट्टै हुनेछ। सो त्यही हो गाइस, ल पिस।